हेलो, नमस्ते। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। हामी दुई दिने प्रोग्रामको लागि, प्रोग्राम चाहिँ एक दिन तर दुई दिने बसाइको लागि भनौँ न। आज गयो, भोलि साँझ चाहिँ हामी फर्किहाल्छौँ। भैरहवा हुँदै हाम्रो कपिलवस्तुको चन्द्रौटामा एक दिने यो Balaji cement industry Bahubali cement कम्पनीको चाहिँ प्रोग्राम छ। त्यस कार्यक्रमको लागि केपी सरको साथमा म पनि जाँदैछु। अहिले हाम्रो कति बजेको अरे फ्लाइट?
हाम्रो 11:15।
हामी कहाँ जाँदैछौँ?
हामी भैरहवा हुँदै तौलीहवा हुँदै चन्द्रौटा।
अब हामी काठमाडौँबाट भैरवाको लागि केही बेरमा उडान सुरु हुनेवाला छ। अब काठमाडौँको कति डिग्री छ अरे काठमाडौँमा?
काठमाडौँमा 30 एराउन्ड छ फिल लाइक, अनि भैरहवामा चाहिँ 36, तर फिल लाइक 46 भनेको छ।
अनि
एक्सट्रिमली हट भनेर देखाइरहेको छ। सो गाह्रो छ।
हाम्रो दुई दिनको बसाइ निकै रमाइलो हुनेवाला छ।
The Air Captain Sushant Pathak and the entire crew would like to apologize for this delay and welcome you on board this ATR 7.
सरलाई यहाँ आएर पनि पढ्नु परिरहेछ।
कृपया ध्यान दिनुहोला, यहाँ समक्ष सिटको पेटी प्रयोग गर्ने विधि प्रदर्शन गर्दछौँ। यो पेटीको बकललाई अर्को पेटीको बकलमा यसरी बसाएर लगाउन सकिन्छ। यो फितालाई यसरी तानेर।
यता कपनभन्दा माथितिर जस्तो लाग्यो मलाई। यो चाहिँ बौद्ध जाने बाटो हो। होइन, यस्तो डेबिट गर्दाखेरि यता उँचो हुन्छ नि त।
रिसोर्ट रहेछ, राम्रो रिसोर्ट रहेछ।
रोपाइँ सकिएछ। यहाँ चाहिँ हेर्नु न, यो घरको माथि के छतमा जम्मै जताकतै एकदमै यो जस्ता पाता छ नि टिन, यसले सहरलाई झन् धेरै तापक्रम बढाउनलाई सहयोग गरिरहेको हुन्छ नि त।
बाई the way, Butwal भैरवाको यो हाइवे हो है, एकदमै राम्रो छ।
ए वा, हरेक घरमाथि टिनको त्यो छाना छ कि, यो छानाले गर्दा सहरको तापक्रम अझ धेरै बढिरहेको हुन्छ नि त।
ग्रिन हाउस इफेक्ट क्रिएट गर्छ त्यसले।
हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 34 डिग्री सेल्सियस छ। सुटको पेटी बाँध्ने सङ्केत पेटी नआउने बेलासम्म र जहाजमा नरहेसम्म सुटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। क्याप्टेन सुशान्त पाठक र अन्य उडान कर्मचारीहरू बताएको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सामानको जाँच गर्नुहुन अनुरोध गर्दछौँ।
भैरवाको गर्मी।
शुभ दिन, नमस्ते। Dear valued passengers, we have landed at Gautam Buddha International Airport, Bhairahawa. The outside temperature is 34 degrees Celsius.
हामी सकुशल भैरवा ल्यान्डिङ गरिसकेका छौँ।
गर्दा हाम्रो पछाडिको यात्रु महानुभावहरू पहिला ओर्लिनुहुन्छ। सिग्नल साइन अफ नभइन्जेलसम्म हजुरहरू आफ्नो ठाउँ बस्दिनुहोला।
हस्, हजुरको आज्ञा।
कृपया ध्यान दिनुहोला, हामी जहाजको लो ब्यालेन्सले गर्दा हाम्रा पछाडिको यात्रु महानुभावहरू पहिला ओर्लिनुहुन्छ।
गर्मी कस्तो भइरहेछ?
एक्सेसिभ हिट भनेर देखाउँछ गुगलले, मलाई पनि त्यस्तै त्यस्तै फिल भइरहेछ। Temperature 36 degree, feel like 46 degree भनेको छ। यो भनेको एक्सट्रिम हट हो, सेकेन्ड हो यो।
यो चाहिँ इन्टरनेसनल टर्मिनल बिल्डिङ है। भोलिको लागि हो सर प्रोग्राम त। हो, हजुर।
राम्रो रहेछ यहाँनिर।
खाली मान्छे छ त्यो क्राउड एरिया छैन।
यो चाहिँ के बिल्डिङ रहेछ यहाँनिर?
सर यो कार्गोको लागि भनेर गइरहेको थियो।
ए, एयरपोर्टकै कार्गो।
हजुर, कार्गो
कार्गो बिल्डिङ होइन? तिनौ खोला।
ए, बुटवलको तिनाउ खोला हो यो।
तिन खोला
राम्रो भनेको बाटो अब उबडखाबड सुरु हुने भयो।
यही यो माथि माथि
यो चाहिँ सभा हल यो धेरै भएको छैन है यो बनाएको त।
धेरै भयो छैन।
यो रिसेन्टली नै बनेको हो, म पहिला आउँदा थिएन यो चाहिँ।
म आउँदा पनि थिएन, धेरै भएछ नआएको त।
उता व्हाइट टेम्पल गयो भने त्यहाँ नजिक लान मिल्छ त्यहाँ गाडी, नभए यता जाऊ भित्रभित्र अलि गाडी टाढा टाढा राखेर हिँड्नुपर्छ।
हुन्छ हुन्छ, ठिक छ नि, त्यही गरौँ।
टेम्पल बनाएर
यो चाहिँ एकदम लार्जेस्ट मेडिटेसन सेन्टर हो कि यो चाहिँ। World famous people from Buddhist religion मान्नेहरू चाहिँ मेडिटेसन गर्न आउँछ। रिसेन्टली नै यो भएको। काठमाडौँमा चाहिँ जे चिज पनि नजिक नजिक हुन्छ नि त।
यो चाहिँ ठुलो एरियामा पनि छ नि त।
ठुलो एरियामा छ।
खास राम्रो त यही नै हो, घुमेरै नसकिने,
इन्डियामा पनि केही घुम्नु पऱ्यो भने हिँडेर साध्यै नलाग्ने खालको क्या, ठुल्ठुलो एरियामा हुन्छ।
घुमेरै नसकिने ठाउँ भएको।
के देखाइँदैन।
भित्र मेरो ब्यागमा थियो।
Let's take 2 or 3 photos.
कस्तो राम्रो, my God. यहाँको यो गल्फ कोर्स त यहाँ बनाउनु पर्ने रहेछ।
Yeah, I think यस्तो गल्फ कोर्स बनाउनु पछाडि व्हाइट टेम्पल भनेर भनिएको छ बाहिर, तर यो अब मोनास्ट्री हो होइन। एकदमै राम्रो छ यो। जस्तो यसको आर्किटेक्चर, यसको एस्थेटिक्स चाहिँ एकदमै राम्रो लाग्यो मलाई। यो this is the second time I have visited this है।
ए पहिला यहाँ आइसकेको थियो है।
यस, त्यहीँ गएर फोटो खिचेको मैले।
ए ओके, सरलाई हतार भएर त्यही भएर सुई सुई अगाडि कुदिराख्नु भएको छ। हेलो हेलो, ए हजुर, कति कुद्नु भएको, कति धेरै कुद्नु भएको, अलि बिस्तारै।
यस, यो चाहिँ लुम्बिनी जस्तो डेभलप
छैन, केही छैन, कता पनि।
त्यो तिलौराकोट दरबार। बाफ्रे यहाँको गर्मी। हामी अहिले कपिलवस्तुको यो के अरे तौली हावा है, एकदमै जताकतै पिपल, बर पिपल मात्र हो के हो यो त। मेडिटेसन गर्नलाई त यहाँ पिस रहेछ नि।
शीतलको ठ्याक्कै रुखको छायामा चाहिँ पहाड जस्तो क्या। अनि दरबार खै त?
स्नान गर्दैछ क्या।
ए पुगिन्छ जाउँ न।
यो उत्खनन गरेर भेटिएको दरबार जुन सिद्धार्थ गौतम हुर्किएको ठाउँ। हामीले लुम्बिनीका केही स्थान र यो कपिलवस्तुको तिलौराकोटको दरबार जहाँ गौतम बुद्ध सिद्धार्थ गौतम हुर्किएको ठाउँ थियो, उहाँको दरबार भिजिट गरेका छौँ। बाँकी पार्ट टूमा। Okay, bye.